जेठाबा हाम्रा जेठा बा, जेठा बा, जेठा बा हाम्रा जेठा बा। कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्। कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्। परी आउँदा सबलाई, परी आउँदा सबलाई गर्छन् सहायता, गर्छन् सहायता। सबको भलो सोच्ने गर्छन्, बाँड्छन् माया ममता। जेठा बा, जेठा बा, जेठा बा, जेठा बा हाम्रा जेठा बा, जेठा बा, जेठा बा हाम्रा जेठा बा।
रातो फुले चाहिँ साझामा।
ए बुद्धि, ए बुद्धि, पख पख,
के भयो रे?
मेरो श्रीमती लैजा न, लैजा।
लाने भएको छ बुढी, ल्याङ्दैन रे।
त्यसो भए छोरी लैजा नि त छोरी।
त्यसका बाजेको घरमा आफ्नै बुढी गाह्रो भइरहेछ, घरि बुढी लैजा घरि छोरी लैजा, ल्याइदिनु
त छिमेकी भएको के काम, मेरी एउटा बुढी त लान सक्दैनस्।
ए गाँठे, तपाईँहरूले यस्तो स्वाटसँग सहयोग मागेर हुन्छ? मसँग माग न मसँग। गाउँमा कतिका बुढी लगे कतिका छोरी लगे, खोइ बोलाउ तिम्रो बुढी।
ए डल्ली, ए अन्तरी, ल झट्टै तयार भएर आऊ त।
यो बुद्धिले कहिले हेलिकप्टर किन्ने हो गाँठे? ए आयौ? ए अन्तरी, जान्छस् मसँग? भरे दुखो आइया भन्न पाउँदिनस् नि।
भन्दिन भन्दिन, तिमीसँग पहिलोचोटि गएको हो र अरूसँग पनि कतिचोटि गइसके गइसके।
ए आमा, ज्ञाने दाइसँग म जान्छु।
चुप लाग, ज्ञानेसँग म जान्छु।
ए बा, म जान्छु।
चुप लाग, किन झगडा गरे? तिमीहरू पहिला जान आँट्यो हो र? बाइकमा चढेर यसो बजार पो जान आँट्यो त। ज्ञानीले चाहिँ अन्तरी लैजा, बुद्धिले चाहिँ डल्ली लैजा।
लाँदिन डल्ली सल्ली, ल्याङ ल्याङ।
हुक्क, काम नलाग्ने छिमेकी रहेछस् त। ए ज्ञाने, त्यो दुवैलाई लैजा लैजा।
त्यसका बाजेको। नमस्ते बखते भाइ। होइन, नमस्ते भनेको सुनेनौ?
सुने सुने, पहिले मेरो पैसा फिर्ता गर, अनि नमस्ते फिर्ता गर्छु।
हाउ, पैसा त छैन हौ।
के भनिस् रे डाम्ना? घिस्ने बेलामा घिसिस घिसिस अनि अहिले पैसा छैन भन्छस्? खुरुक्क झिक।
त्यसका बाजेको दिन्छु दिन्छु, तिम्रो ब्याज सौ सौको ब्याज सबै दिन्छु। बरु बखते भाइ अलिकति ऋण चाहिएको थियो।
ऋण चाहिँ होइन, यसको भिड चाहिँ पाउँछस्। खुरुक्क पहिलाको ऋण तिर।
त्यसका बाजेको सामान किनेर बेच्नु पर्यो क्या।
तेरो बुद्धि बेच्ने भए किन किन्न सामान? बाउलाई सिक्या हो?
त्यसका बाजेको व्यापार गर्ने क्या व्यापार। 1 लाख ऋण चाहियो।
1 लाख त के, 1 रुपियाँ पनि ऋण दिएछ भने अहिले मरिजाउँ।
मर मर अहिले मर, मलाई भए त जाऊ।
तेरीमा डाम्ना, म मऱ्यो भने ऋण तिर्नु पर्दैन भनेर खुसी हुने होलास् नि होइन?
ए बखते, तैँले ऋण दिँदा के भयो त? यति बेचार भए पनि व्यापार त गर्छु गर्छु, एक गर्छु दुई गर्छु।
तेरीमा डाम्ना, आज त तेरो मुख खोपडी सबै।
आज मेरो दाँत चिलाइरहेछ, के टोकौँ के टोकौँ भइरहेछ।
लौ यो टोकेर खाऊ, के टोकौँ के टोकौँ भन्ने होइन, तिम्रो चिलाएको दाँत निको भइहाल्छ नि।
के पो दिँदो रहेछ? चटपटे चिप्स भटमास ल्याएर दिन्छ भनेको त ढुङ्गा पो ल्याएर दिँदो रहेछ।
अब ढुङ्गाको साटो भाटा दिए दाँत मात्र होइन, जिउ चिलाएको पनि जाति हुन्छ।
ए किसले लभ गर्नु यही ज्ञानेको छोरी मात्रै भेटिस्, अरू केटी भेटिनस्?
ए कुमारी, यस्तो ढेरुको छेउमा बस्न तँलाई लाज लाग्दैन? उठ भने उठ।
ए उठ्दिनँ म, कस्तो मजा आइरहेछ।
उठ्दिनस् त, तेरो आज ढाड नसोझे छाड्दिनँ।
भेटे पो ढाड भाँच्छौ। प्यार किया त डरना क्या। कृष्णे, भोलि टी स्क्वायर पार्कमा भेटौँ है।
ल ल हुन्छ।
त्यसका बाजेको चोरको खन्ती मेरो दुश्मनको छोरीसँग लाभ गर्ने, तेरा त हात खुट्टा नभाँची कहाँ छोड्छु म?
बाँच्यौ हात खुट्टा, भेटे पो भाँच्छौ।
यो क्रिस्चियनले त मार्छु।
बम बम भोले खडानन्द बोले। भित्र को हुनुहुन्छ बालक?
ओहो साधु महाराज प्रणाम।
आयुष्मान भव बालक। आज मेरो परम भक्त बुद्धिप्रसादको लागि केही माग्न आएको छु बालक।
कमला, साधु बाबाजी आउनुभएछ, दुनामा अलिकति चामल ल्याउ ल्याऊ।
बम बम भोले खडानन्द बोले, मलाई चामल होइन बालक, चामल किन्ने पैसा दिनुहोस्।
ए कमला, त्यो मेरो गोजीमा 1 रुपियाँको ढक छ, ल्याउ ल्याऊ, साधु महाराजलाई दान दिउँ।
बम बम भोले खडानन्द बोले, मलाई ऋण चाहियो, मलाई 1 लाख रुपियाँ ऋण देऊ बालक।
ऋण? त्यो पनि 1 लाख? कसको लागि?
उसकै लागि।
त्यसका बाजे मेरो लागि
चिन्नु नजान्नु, घचेडी माग्नु, यो भुक्ने कुकुरले पो चिन्छ कि? खोला खोला कुकुर।
होइन काले ढोका खोल त।
ओइ बुद्धिप्रसाद, साइकल घुमाउ साइकल।
त्यसका बाजेको चर्कालाई घुमाउनलाई साइकल हो साइकल, ल्याङ ल्याङ गर्छ,
ए बुद्धिप्रसाद, घरमा दाल छैन, नुन छैन, तेल छैन, चामल छैन, साग सब्जी, टमाटर, आलु केही पनि छैन, लिएर आउनु पर्दैन।
के पनि छैन। बाजे त्यसो भए तँ पनि मुख सिला, म पनि मुख सिलाउँछु। किन चाहियो नुन तेल खोर्सानी?
के भनिस् रे? यो सब थोक लिएर आइनस् भने नि भरे तँलाई घरभित्र पस्न दिन्न। बुझिराख है, बुझिराख।
ल्याङ ल्याङ त्यसका बाजे कसरी नदिन्छु भित्र बस्न, म पनि हेरौँ त।
पसेर देखाउ न, पसेर देखाउ।
त्यसका बाजे
आयो मार्यो नक्कलीलाई, मार्यो नक्कलीलाई मार्यो। साडी साटो ल्याऊ, साडी साडी साटो ल्याऊ। बुद्धिप्रसाद, साडी साटो ल्याऊ। त्यो साडी साटो ल्याएन भने भरे खाना पिना बस्न सुत्न सबै बन्द हुन्छ, थाहा छ?
उडायो सपना सबै हुरीले।
ए गाठे, के नुन खाएर झोक्राएको कुखुरा जस्तो बसेको, कतै ऋण पाइनस्?
त्यसका बाजे म झुक्राउँ कि बनाउँ, तँलाई के खाएको छु?
गाउँमा तँलाई कसैले गर्न छाडिहाले, भएको एउटा दुश्मनले त खोजी निन्दा गर्नु पर्यो नि।
त्यसका बाजेको म गरिब छु भनेर होसाको मलाई?
त के को गरिब? यति राम्रो रेडियो छ, यति राम्रो लुगा लगाएको छस्, नाम पनि बुद्धि।
हेर न मेरो पालो परेको दिन थाहा पाउलास्।
मसँग माग्न ऋण, म दिइहाल्छु ऋण।
तँसँग त बाथरुम जाने लोटा पनि माग्नु नपरोस्।
तँलाई लोटा त के, एउटा झुम्रा पनि दिन्न, इस दिन्छु तँलाई ऋण।
त्यसका बाजेको बरु मैले तँलाई दिनु परोस् तेरो कात्रो।
बखते भाइ, मकै त चाँडै पाकेछन्, कुन जातको मकै हो?
यो आधा चाहिँ बाहुन, आधा चाहिँ लिम्बू।
मकै पनि आधी लिम्बू आधी बाउन हुन्छ।
नचाहिँदै कुरा गर्छ। भन किन आइस?
बखते भाइ, मलाई सानो समस्या परेको थियो, अलिकति पैसा दिनुहुन्छ कि भनेर आएको थिएँ।
म ब्याङ्क हो र राख्नु देख्छस् पैसा? तँ पनि पैसा माग्ने, तेरो बुढा पनि पैसा माग्ने, छैन मसँग पैसा।
सबैसँग पैसा त कहाँ हुन्छ र भाइ, तपाईँ पनि कुरै बुझ्नुहुन्न रहेछ। पैसा नै भएन भने त माग्ने भिखारी भइहालिन्छ नि।
भिखारी रे? तैँले मलाई भिखारी भनेको?
होइन होइन बखते भाइ, पैसा नहुनेले पो भिखारी भने कि त मैले।
छ मसँग पैसा छ, देखाउँ तँलाई।
थुक्क करोडपतिलाई पनि मैले भिखारी भनेछु।
तर मसँग पैसा छ, तर पैसा भए पनि तँलाई, तेरो बुढा र तेरो शाखा सन्तानलाई दिन्न, बुझिस्?
ए बुद्धि प्रसाद, बुद्धि प्रसाद आऊ यहाँ।
ए भनेपछि यो सबै तेरो चाला हो तेरीमा डम्ना? तेरो बुढीलाई ऋण माग्नु पठाउने? म त नकली पनि मलाई भिखारी भन्ने होइन।
ओइ बखते, हात चाहिँ हाल्नु पाउँदैनस् नि भनिदिएको छु।
बम बम भोले बाबा। बाबा घरमा नुन छैन, खोर्सानी छैन, सब्जी छैन, चामल छैन, म के गरौँ बाबा?
बम बम भोले खडानन्द बोले, बम बम भोले। लायो तेल समात,
तोरीको तेल कि बचेको तेल?
यो नुन समात बालक, मसला समात।
त्यसका बाजेको अस्ति साडी लाउँदा बुढीको जिउ चिलायो, यो नुन तेल खाँदा बुढी चिलाउनु त होइन।
यो मैले मागेर ल्याएको हो बालक। एउटा माग्नेलाई अर्को माग्नेले दिनु धर्म हो।
अ बम भोले बाबा, तिमीले मलाई माग्ने भनेको,
माग्ने त म हो बालक, त त मेरो परम भक्त होस्।
अनि यो नुन तेलले मेरो समस्याको समाधान हुन्छ त?
बम बम बोले खडानन्द बोले, आज हुन्छ बालक।
भोलि चाहिँ,
भोलिको पनि म समस्या समाधान गरिदिनेछु बालक।
अनि पर्सि चाहिँ?
तेरी इमा स्वाट, तेरो दिन दिनको नुन तेलको समस्याको समाधान गर्ने तेरो बाउ हो म, तेरो ससुर हो, तेरो सम्झी हो म।
जेठा, ए जेठा भन, घरमा कोही छैन कि? आऊ
को हो? होइन, के भयो? जेठा बाको छोरी देखेन यहाँ, के भयो?
भयो नि, अब तेल पनि सक्यो, नुन पनि सक्यो, बुढीको लाउने साडी पनि फाट्यो, जोत्ने हलो पनि फाट्यो।
तेरो बुढीको साडी फाट्यो भने टेलरमा लगेर सिलाउनु नि त। किन खोजेको मेरो बाउलाई? के चाहियो? हाउडेमा खोजेको छ जेठा बा जेठा बा जहिलेको तैँले।
अलिकति यसो के के माग्नु पर्यो भनेर के
के माग्छौ? नुन तेल तरकारी माग्न आएको होला होइन? 400 रुपियाँ लिटरको तेल तिमीलाई दिएर चाहिँ हामी चाहिँ पानीमा सब्जी पकाएर खानु?
को माग्न आयो नुन तेल?
अनि के माग्न आएको त?
पैसा।
हामी नेपाल ब्याङ्क हो, हामी सहकारी हो, धितो राखेर त ब्याङ्कले लोन दिनु छोडिसक्यो। छैन पैसा सैसा,
तिमी ठुलो कुरा नगर त, बाउलाई बोलाऊ।
बाउ छैन।
ला हो र, कहिले मलाई मलामी बोलाउनु पर्दैन?
के रे के रे, यसलाई त यही कुचोले हान्छ नि।
मेरो मतलब जेठा बा कहाँ जानुभएको छ भने?
विदेश गए, अमेरिका।
कुन देश?
जेठा बा हाम्रा जेठा बा, जेठा बा।
अमेरिका गएको मान्छे डलर बोकेर आउँछ कि दाउरा?
होइन बुद्धि, खुसको के हो तेरो?
ओ यो खुस्कटै हो। ओइ खुस्कट, के राखो बा, यसलाई केही पनि दिने काम नगर्नुहोस् है।
अब यसले केही मागेको छैन। ए बुद्धि, के माग्न आइस?
छोरी
के माग्न आइस अरे?
मतलब छोरीलाई सोध्नुहोस् न के माग्न आएको भनेर भने के।
यसलाई पैसा चाहियो अरे, हाम्रोमा पैसाको बोर्ड छ र यसलाई दिनु।
के साह्रै गाह्रो पर्यो बुद्धि तँलाई?
जेठा बा घरमा नुन तेल खोर्सानी प्याज लुगा सुगा केही छैन, त्यसै अलिकति पैसा माग्न पाएको।
ए छोरी, यसलाई के के चाहिन्छ? नुन, तेल, खोर्सानी, प्याज, चामल, त्यो भण्डार कोठाबाट ल्याएर यसलाई देऊ त।
पैसा माग्न आएको मान्छेलाई के को नुन तेल?
अनि के गर्छस् त बुद्धि? पैसा त छैन।
पैसा छैन अरे, त्यसो भए तिमी के को जेठा बा? तिमी त कङ्गाल बा।
ए के भनिस् रे मेरो बालाई?
भन्छु भन्छु कङ्गाल बा।
फेरि भुक्दैछस्? हँ?
पर्खी बुद्धि, अझसम्म जेठाबाले माग्न आउनेलाई खाली हात पठाएको छैनन्। ल, तँलाई के के चाहिन्छ यसले किन्नु।
थुक्क, अघि नै खेतमा गएर काम गरिरहेछ कि भनेको त सुतिरहेको रहेछ। भोलिको रोपाइ छ, के हो तिम्रो पारा? हँ?
भोलिको रोपाइ छ, यसकारण खेतमा पुगेर खनिरह होला भनेको त कस्तो खालको मान्छे कि खेतमा गएर खन्दै गर्नु पर्दैन यति चाहिँ।
सपना त राम्रै देख्दैन, तर के गर्नु, सपनादेखि छैन काम, खेतमा काम नगरी मुखमा पर्दैन म। हिँड्थेन खेतमा।